नमस्ते। आजको भिडियोमा दुईटा लघुवित्त कम्पनीहरू स्वरोजगार लघुवित्त कम्पनी र विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड एक आपसमा मर्जर हुने भन्ने तपाईहरुले न्युज सुनिसक्नु भयो होला हैन। यी दुईटा लघुवित्त कम्पनीहरू एक आपसमा मर्जर भइसके पछाडि त्यसपछि बजार मूल्य कति कायम होला हैन, यिनीहरूको स्वाप रेसियो कति तोकिएला हैन, यी दुई लघुवित्त मध्येमा चाहिँ कुन लघुवित्तमा लगानी गर्ने लगानीकर्तालाई फाइदा होला, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई डिटेल रूपमा एक्सप्लेन गर्नेछु हैन। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिम समय हेर्नु, भिडियो एकदमै इम्पोर्टेन्ट छ है। हामी पहिलो कुरो हिजोको न्युजलाई हेरौँ है। न्युजमा यहाँ के भनिदिएको छ भने यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ प्रकाशित गरेको नोटिस हो। यो नोटिसमा के लेखिदिएको छ भने विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति अर्थात् एक्विजिसन गर्ने गरी प्रारम्भिक समझदारी पत्र अर्थात् एमओयुमा हस्ताक्षर सम्पन्न गरिएको जानकारी सम्बन्धमा भनेर यहाँ चाहिँ नोटिस राखिदिएको छ हैन। यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले विन नेपाललाई चाहिँ प्राप्त गर्दैछ है। अब स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चुक्ता पुँजी भनेको चाहिँ 78,39,24,400 रुपैयाँ छ हैन। चुक्ता पुँजी धेरै भएको चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड छ। अब चुक्ता पुँजी थोरै भएको कम्पनी कुन छ त? यो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड है। यसको चाहिँ चुक्ता पुँजी कति छ भने 8,43,40,505 रुपैयाँ यसको चाहिँ चुक्ता पुँजी रहेछ हैन। धेरै चुक्ता पुँजी भएको स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले थोरै चुक्ता पुँजी भएको विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति गर्दैछ है। अब विन नेपालको मार्केट प्राइस भनेको 1847 रुपैयाँ छ अहिले हैन। अब स्वरोजगारको जम्मा 920 रुपैयाँ छ, झन्डै झन्डै विन नेपालको यसको प्राइस चाहिँ डबल छ हैन। धेरै चुक्ता पुँजी भएको कम मार्केट प्राइस भएको कम्पनीले चाहिँ कम चुक्ता पुँजी भएको मार्केट प्राइस धेरै भएको कम्पनीलाई चाहिँ प्राप्ति गर्दैछ भनेपछि अब यहाँ चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ है। यो कसरी समायोजन हुन्छ भन्ने सम्बन्धमा चाहिँ एउटा मैले काल्पनिक कुराहरू बनाएको छु आजको वित्तीय विवरणको आधारमा हैन। काल्पनिक कुरामा धेरै कुराहरू परिवर्तन हुन्छ है। आज चाहिँ मार्केट प्राइस जस्तो यसको चाहिँ 920 छ, त्यो बेलासम्म मर्ज हुने बेलासम्म यसको मार्केट प्राइस बढ्न सक्छ हैन। अब यो चाहिँ विन नेपालको त्यो बेलामा मार्केट प्राइस घट्न सक्छ हैन। अब जस्तो मानौ यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ 14% बोनस सेयर पनि दिएको छ हैन। टोटल 15% चाहिँ यसको बुक क्लोजै भएको छैन हैन। बुक क्लोजै डेट तोकिया छैन भने तपाईँले चाहिँ 15% बोनस सेयर खानुको लागि अझै कम्पनीलाई हेर्न पनि सक्नुहुन्छ, यसको बुक क्लोज डेट तोकिया छैन हैन। अब यो कम्पनीले 15% यहाँ डिभिडेन्ड दिएको छ। अब यो 15%ले डिभिडेन्ड दिइसके पछाडि कायम हुने चुक्ता पुँजीको हो नि त त्यो बेलामा निस्किने हैन। त्यही भएर चाहिँ यो पछि यसको वित्तीय विवरण केही परिवर्तन हुनसक्छ। त्यही भएर तपाईँले चाहिँ यथार्थ मानेर काल्पनिक मैले बनाउँदैछु है, काल्पनिक कुराहरू बनाउँदैछु है। यसरी यो कम्पनीको चाहिँ मूल्य समायोजन हुनसक्छ भनेर मैले भिडियो बनाएको हो हैन। अब यो पहिलो कुरो त हामीले के बुझ्नुपर्ने हुन्छ भने मर्ज भइसके पछाडि के के कुराहरू परिवर्तन हुन्छ भन्ने सम्बन्धमा बुझौँ। अब जुन यो पुरानो सेयर संरचना छ नि, यो जस्तो यहाँ 70% प्रमोटर, पब्लिकको चाहिँ 30% भनेको छ। जस्तो अब यो चाहिँ अब विन नेपालको अहिले चाहिँ सेयर सङ्ख्या भनेको जम्मा 8,43,405 किता मात्रै छ हैन। यो पछि परिवर्तन हुन सक्छ हैन। अब स्वाप रेसियो आधारमा हुन्छ। यी कम्पनीहरूले अहिले चाहिँ कुन अनुपातमा चाहिँ स्वाप रेसियो गणना गर्ने हैन, कुन रेसियोमा चाहिँ स्वाप रेसियो तोक्ने भनेर चाहिँ अहिले चाहिँ औपचारिक निर्णय चाहिँ गरिसकेको छैन हैन। अब त्यसपछि कम्पनीको सेयर चाहिँ खातामा आउँछ हैन। अब केही समयपछि कम्पनीहरूको चाहिँ सेयर कारोबार रोक्का हुन्छ। मर्ज भइसके पछाडि त्यो कम्पनीको नामै चेन्ज हुन्छ। अहिले विन नेपाल छ, स्वरोजगार छ, त्यही बेलासम्म यसको नामै परिवर्तन भएर चाहिँ यो सेयर संरचना पनि परिवर्तन भएर बल्ल त्यसपछि कारोबारमा आउने हो यो कम्पनीको हैन। अब हालसम्म स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड र विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड बीच मर्जर सम्बन्धी स्वाप रेसियो सार्वजनिक रूपमा औपचारिक रूपमा चाहिँ घोषणा भएको छैन हैन। यसको चाहिँ स्वाप रेसियो कति तोक्ने भनेर अहिलेसम्म निर्णय चाहिँ भएको छैन। अब पहिलो कुरो हामीले के बुझौँ भने स्वाप रेसियो भनेको के हो हैन। मर्जर हुँदाखेरि पुरानो कम्पनीको सेयर रद्द हुन्छ, जुन यो सेयर सङ्ख्या छ नि, यो सेयर सङ्ख्या रद्द हुन्छ र त्यसको सट्टा चाहिँ मर्ज भइसके पछाडि बनेको नयाँ कम्पनीको सेयर दिइन्छ। अनि त्यो बेला कति तोकिने हो हैन, त्यो कुराहरू दिइन्छ। त्यही सेयरलाई चाहिँ साटासाटको अनुपातलाई स्वाप रेसियो भनिन्छ हैन। अब जस्तो उदाहरणको लागि स्वरोजगार र विनको चाहिँ कस्तो तोकियो भने 100 इक्वल टु 80 तोकियो, अर्थात् 100 किता सेयर बराबर 80 अनुपातमा स्वाप रेसियो तोकिदियो भने अब यहाँ त स्वरोजगारको त सेयर 100 नै रहने भयो, तर विन नेपालको के हुने भयो त 80 किता हुने भयो। जसमा तपाईँसँग 100 किता छ भने तपाईँको 80 किता मात्र रहने भयो, 1000 किता हुने भयो, 800 किता मात्र रहने भयो हैन। मानव यो काल्पनिक हो है, यही होला भन्ने चाहिँ होइन। अब यसको भोलि अर्कै पनि स्वाप रेसियो तोकिएला हैन, मेरो एउटा काल्पनिक उदाहरण मात्रै हो। अब स्वरोजगारको चाहिँ 78,39,244 किता सेयर छ हैन।
अब त्यसपछि विन नेपालको त यहाँ कति छ भनेपछि 8,43,405 किता भनेको चाहिँ विन नेपालको छ। चुक्ता पुँजी पनि थोरै छ, सेयर सङ्ख्या पनि थोरै छ भने चुक्ता पुँजी धेरै भएको स्वरोजगार छ भने मार्केट प्राइस चाहिँ यसको थोरै छ है। स्वाप रेसियो चाहिँ निर्धारण गर्दाखेरि हेर्ने मुख्य आधारहरू पहिलो कुरो त चुक्ता पुँजी हेर्छन् होइन। अब चुक्ता पुँजी धेरै भएको कम्पनीले चाहिँ अर्को कम चुक्ता पुँजीको कम्पनीलाई लिने हो, चुक्ता पुँजी हेरिन्छ यहाँ होइन। त्यसपछि कुन कम्पनीको नेटवर्थ छ, नेटवर्थ बलियो छ, त्यो नेटवर्थलाई हेरिन्छ। अब 165 स्वरोजगारको छ होइन, अब विन नेपालको 138 मात्रै छ होइन यसको नेटवर्थ। अनि सम्पत्ति अर्थात् दायित्वहरू हेरिन्छ, कम्पनीहरू सम्पत्ति दायित्व के के कति छ त्यो कुराहरू हेरिन्छ होइन। अब त्यसपछि डिडिए पनि हेरिन्छ है, ड्यु डिलिजेन्स अडिट रिपोर्ट भन्छ, यो डिडिए रिपोर्टलाई पनि हेर्नुपर्ने हुन्छ होइन। अब त्यसपछि नेपाल राष्ट्र बैङ्क तथा नियामक निकायको निर्देशनहरूलाई पनि हेर्नुपर्ने हुन्छ यी कम्पनीहरूले होइन, मर्ज हुँदाखेरि। यी सबै कुराहरू चुक्ता पुँजी, नेटवर्थ, बुक भ्यालु भयो, सम्पत्ति दायित्व होइन, डिडिए रिपोर्टहरू, नेपाल राष्ट्र बैङ्क तथा नियामक निकायहरूको निर्देशन बमोजिम बल्ल यी कम्पनीहरू मर्जर हुन्छन् है। अब यो कम्पनीको प्राइस एडजस्ट कसरी हुन्छ भन्ने सम्बन्धीमा जाउँ होइन। अब प्राइस एडजस्ट कसरी हुन्छ भने अब समायोजित मूल्य कसरी तोकिन्छ भने दुवै कम्पनीको कुल सेयर मूल्यलाई हामीले मर्जपछि कुल सेयर सङ्ख्याले भाग गर्ने हो दुईटै कम्पनीको है। अब यसलाई गर्दा के हुन्छ भने सेयर सङ्ख्या बढेपछि जस्तो मानौँ अब स्वरोजगारको चाहिँ सेयर सङ्ख्या बढ्ने होला होइन, अब त्यो बढिसके पछाडि यसको चाहिँ मूल्य घट्छ होइन। अब विन नेपालको त सेयर सङ्ख्या थोरै छ होइन, स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले विन नेपाललाई प्राप्ति गर्यो भने त जस्तै 100 इक्वल टु 80को स्वाप रेसियो तोकिदियो भने अब विन नेपालको त सेयर सङ्ख्या घट्ने भयो होइन, प्रति किता मूल्य चाहिँ बढ्छ होइन। अहिले 1800 छ भने अब त्यो बेलामा चाहिँ यसको बढ्छ, अब सेयर सङ्ख्या घटेपछि त मूल्य बढ्ने हो, यति त पुग्दैन होइन। जस्तो इक्जाम्पलको लागि लियौँ हामीले चाहिँ मानव स्वरोजगारको 920 रुपियाँ छ अहिले मार्केट प्राइस होइन। अब विन नेपालको हेर्ने हो भने विन नेपालको चाहिँ 1847 रुपियाँ अहिले चाहिँ मार्केट प्राइस छ है। अब स्वाप रेसियो मानौँ 100 इक्वल टु 80को अनुपातमा चाहिँ स्वाप रेसियो तोकिदियो, यो काल्पनिक हो है। अब मैले चाहिँ यति हुन्छ भने यिनीहरूले आधिकारिक निर्णय अहिलेसम्म गरेको छैन होइन, अब मैले काल्पनिक तपाईँहरूलाई बताउँदैछु। अब जस्तो तपाईँको लगानी स्वरोजगारको मानौ अहिले त धेरै किता त छैन यसको होइन, 78,39,244 किता छ स्वरोजगारको प्राइस मूल्य 920 छ भने अब यसको कुल किता यो भयो होइन, 920 रुपियाँ यसको मार्केट प्राइस चलेको छ भने जो 7 अर्ब 21 करोड 21 लाख 4,480 रुपियाँ यसको कुल मूल्य हुने भयो होइन। अब त्यसै गरेर विन नेपालको पनि के हुने भयो त, जस्तो अब यसको सेयर सङ्ख्या चाहिँ जम्मा 8,43,405 किता मात्र छ होइन, मार्केट प्राइस 1847 छ भने अब यसको टोटल कति हुने भयो त 1 अर्ब 55 करोड 77 लाख 69,035 रुपियाँ कुल लागत हुने भयो यो कम्पनीको होइन। यो दुईटै कम्पनीको कुल लागत छ नि, यो कुल लागतलाई जस्तो यो र यो हामीले गुणा गरेका थियौँ नि अहिले भर्खर होइन, सेयर सङ्ख्याले यो मार्केट प्राइसलाई गुणा गरेर जुन कुल रकम निस्केको थियो त्योलाई त दुईटै कम्पनीको जोड्नु पर्ने हुन्छ। दुईटै कम्पनी जस्तो अब यहाँ स्वरोजगारको चाहिँ 7 अर्ब 21 करोड भयो होइन, अब विन नेपालको कति भयो त 1 अर्ब 55 करोड भयो। यी दुईटैलाई जोड्यो भने 8 अर्ब 76 करोड 14 लाख 73,915 रुपियाँ भयो है। अब टोटल कुल लगानी भनेको कति भयो त 8 अर्ब 76 करोड भयो होइन। अब त्यसपछि मर्जपछि पाउने सेयर कति हुन्छ, जस्तो मानौ स्वरोजगार कति हुन्छ 78,39,244 किता पुरानो सेयर छ होइन, 100 किता सेयरबाट 80को अनुपातमा 100 त स्वरोजगार हुने भयो भने 80 चाहिँ विन नेपालको हुने भयो होइन। अब स्वरोजगार कति जति किता थियो उति नै हुने भयो, 78,39,244 किता हुने भयो 100 भनेपछि अब परिवर्तन कसको हुने भयो त विन नेपालको परिवर्तन हुने भयो होइन। अब जस्तो विन नेपालको त 8,43,405 किता छ, अब 80को अनुपातमा स्वाप रेसियो तोकियो भने त जम्मा कतिमा झऱ्यो त 6,74,724 किता हुने भयो होइन। अब घट्यो कसको त विन नेपालको घट्यो है सेयर सङ्ख्या। अब हामीले के निकाल्नु पर्यो त कुल नयाँ सेयर सङ्ख्या निकाल्नु पर्यो है। अब कुल सेयर सङ्ख्या दुईटै कम्पनीको जुन स्वाप रेसियो तोकिया छ नि त्यही आधारमा दुईटै कम्पनीको सेयर सङ्ख्यालाई जोड्नु पर्ने हुन्छ। यो कम्पनीको सेयर सङ्ख्या र यो कम्पनीको दुईटैको सेयर सङ्ख्यालाई जोडिसके पछाडि 85,13,968 किता हुने भयो है दुईटैको। अब स्वरोजगारको 78 लाख भयो र 6 लाख कसको भयो त विन नेपालको भइसक्यो, दुईटै जोडिसक्यो भने 85,13,968 किता चाहिँ दुईटै कम्पनीको नयाँ सेयर सङ्ख्या हुने भयो होइन। अब समायोजित मूल्य कसरी तोकिन्छ भन्ने सम्बन्धमा कुरा गर्ने भने कुल लगानीलाई कुल नयाँ सेयर सङ्ख्याले भाग गर्ने हो हामीले है। अब दुईटै कम्पनीको कुल लगानी भनेको 8 अर्ब 76 करोड 14 लाख रुपियाँ पुगेको थियो होइन।
अब त्यसलाई हामीले चाहिँ कुल नयाँ सेयर सङ्ख्याले भाग गर्छौँ। जुन स्वाप रेसियो तोकिएको थियो, कुल सेयर सङ्ख्या भनेको चाहिँ 85,13,968 रुपियाँ तोकिएको थियो होइन। त्यसलाई चाहिँ हामी भाग गर्छौँ है। त्यसलाई भाग गरिसके पछाडि कति भयो त? अब 1030 रुपियाँ चाहिँ समायोजित मूल्य भयो होइन। अब यसको 1847 रुपियाँ अहिले मार्केट प्राइस छ, स्वरोजगार 920 छ भने अब स्वरोजगारको बढ्यो, विन नेपालको चाहिँ घट्यो होइन। अब 1030मा पुग्यो भनेपछि अब विन नेपालमा लगानी गर्ने लगानीकर्ताहरूको लागि अलिकति के भयो त? सेयर सङ्ख्या पनि घट्यो र मार्केट प्राइस पनि घट्यो है। अब त्यसपछि हामीले के गर्नुपर्छ, नयाँ किता जुन निस्केको छ नि होइन, दुईटै कम्पनीको नयाँ किता निस्केको 85,13,968 थियो र समायोजित मूल्य कति भयो त? 1030 रुपियाँ भयो होइन। अब त्यो दुईटालाई गुणा गरिसके पछाडि अब पहिला हामीले जोडेको छ नि, दुईटैको लगानी कति थियो त हाम्रो 8 अर्ब 76 करोड 18 लाख 73 हजार थियो नि होइन। त्यही बराबरको त्यति नै आउँछ है। कुल मूल्य भने उस्तै रहन्छ, केवल सेयरको सङ्ख्या र मूल्य समायोजन भइसके पछाडि मूल्य चाहिँ परिवर्तन हुन्छ, सेयर सङ्ख्या र मूल्य चाहिँ परिवर्तन हुने भयो होइन। अब यी दुईटै कम्पनीलाई अहिलेको यो मार्केट प्राइस अनुसार यो कम्पनीको चाहिँ मूल्य भन्यो 1030देखि चाहिँ ओपनिङ हुन्छ है। दुईटै मर्जर भइसके पछाडि बल्ल ओपनिङ हुने हो होइन। अब यी कम्पनीहरूमा चाहिँ पुरानो सेयर सङ्ख्या खारेज हुन्छ मर्ज भइसके पछाडि होइन। नयाँ कम्पनीको सेयर चाहिँ खातामा आउँछ। केही समय चाहिँ नेप्सेले यी कम्पनीहरू कारोबारलाई रोक्का गर्छ। अब मर्ज भइसके पछाडि कम्पनीको नयाँ नाम दिइन्छ र संरचना अनुसार चाहिँ कारोबार हुन्छ है। नयाँ संरचना अनुसार बल्ल कारोबार हुने हो है। यसरी यी कम्पनीहरूको मर्जर हुन्छ है। मर्जर प्रक्रिया भने यो तरिकाले चाहिँ मर्जर हुन्छ होइन। भिडियो के कस्तो लाग्यो, तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने एक लाइक अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।